UCL is back at Anfield. Can you imagine that Anfield त्यो एटमोस्फियरमा रियल म्याड्रिड भर्सेस लिभरपुल। जब चाहिँ च्याम्पियन लिगको लिग स्टेजको फिक्सर आउट भयो नि, त्यसपछि मोस्ट अवेटेड म्याच मध्येमा चाहिँ एउटा पर्छ लिभरपुल भर्सेस रियल म्याड्रिड र त्यो वेट पनि ओभर हुन थालिसकेको छ र आज बेलुका राति 1:45मा यो म्याच हुँदैछ। यो म्याचमा कसले जित्छ, के गर्छ छुट्टै छन्। अनि त्यसपछि यसमा इमोसन जोडिएको छ, रिभेन्ज जोडिएको छ र अन्य थुप्रै कुरा जोडिएको छ। जहाँ इमोसनको कुरा गर्नुहुन्छ भने ट्रेन्ट एलेक्जेन्डर आर्नोल्ड ब्याक हुँदैछन् एनफिल्डमा। जुन ट्रेन्ट एलेक्जेन्डर आर्नोल्ड लिभरपुलको लागि 354 म्याच खेलेर 9 सिजनमा 8वटा ट्रफी अनि त्यसपछि 92 एसिसदेखि लिएर थुप्रै कुरा, अनि त्यसपछि उसको बायोट क्लबको जुन हुन्छ नि एउटा माया, अनि त्यसपछि लिएर त्यो फ्यानले ट्रेन्डप्रति गर्ने माया यति थियो नि जुन कुरै छोडिदिनुहोस् र ट्रेन्डलाई एज अ लिजेन्डको रूपमा विदाई गर्न चाहन्थे। तर ट्रेन्डले कता न कता लिभरपुलको फ्यानलाई लाग्छ कि ब्याक स्टेप हानेर गयो जस्तो लाग्छ। त्यो हिसाबले गर्दा त्यो इमोसन, त्यो सबै कुरा, अनि त्यसपछि ट्रेन्डले चाहिँ त्यसलाई कसरी ह्यान्डल गर्छन् भन्ने कुरा आफ्नो छुट्टैमा एउटा क्युरियस छ। अनि त्यसपछि गेम मात्र हुँदैन क्या फुटबलमा, फुटबलमा यस्ता कुराले गर्दा छुट्टै मजा लाग्छ। अनि त्यसपछि जाबी अलोन्सो आफै म्यानेजर छन्, अहिले रियल म्याड्रिडलाई ह्यान्डल गर्दैछन्। जुन जाबी अलोन्सो 2004देखि 2009मा एज अ मिडफिल्डर भएर लिभरपुलमा खेलेका थिए अनि 2005को युसिएल जित्दा त्यसको पार्ट थिए जाबी अलोन्सो। अनि त्यसको अगेन्स्टमा गएर आफ्नो टिमलाई एउटा जिताउने प्रेसर छ जाबी अलोन्सोलाई। अनि किलियन एम्बापे जसको डेब्यू सिजन नै खराब बनाइदिएको लिभरपुलले, जुन लिभरपुलले उसलाई डेब्यू गर्दाखेरि खराब मात्र बनाएन, उसलाई त ह्युमिलेट गरेर उल्टो नै पारिदियो क्या, जुन मिमको पतङ्गाड बनिदिएको थियो। अनि त्यो किलियन एम्बापेको स्थिति देख्दा सबै किलियन एम्बापे नेक्स्ट हजार्ड बन्छदेखि लिएर थुप्रै कुरा, फ्लप एम्बापेदेखि लिएर इभन जसले पनि कुरा गरिरहेको थियो। अनि त्यस्तो समयमा किलियन एम्बापेले एउटा गोल्डन बुट जितेर अहिले त यस्तो गरिरहेको छन् र यो पटक नगरे कहिले गर्ने भन्ने एउटा रिभेन्ज मोडमा छन् किलियन एम्बापे। त्यो हिसाबले गर्दा योभन्दा पछाडिका कहानी जुन चाहिँ तपाईँलाई थाहा छ होला, सर्जियो रामोसले मोहम्मद सालालाई हान्दाखेरि मोहम्मद सालाको त्यो इन्जुरीको कुरा याद आउँछ। अनि त्यसपछि लिएर पहिलो सिजनको जुन किलियन एम्बापे उल्टो पारेको कुरा र यस्ता कहानी बनिरहेको छन्। त्यो हिसाबले गर्दा यो फिक्सर चाहिँ हुन्छ नि सब कुरा छ क्या, इमोसन छ, रिभेन्ज छ, अनि त्यसपछि लिएर हेड टु हेड छ, अनि त्यसपछि एउटा फ्यामिलियर अपोनेन्ट पनि हो। त्यो हिसाबले गर्दा यो म्याच हेर्न चाहिँ अति मजा आउँछ। र अब यो म्याचमा कसले जित्छ, के गर्छ, अनि कुन प्लेयर हुन्छ, कुन प्लेयर हुँदैन, अनि त्यसपछि लिएर इन्जुरी के छ, अनि स्टार्टिङ 11 के हुनेछ, अनि कसले जित्छ, अनि त्यसपछि लिएर कस्तो तरिकाको खेल्नुपर्छ र कसको लागि चाहिँ यो इम्पोर्टेन्ट छ भन्ने कुरा छुट्टै छ। त्यो हिसाबले गर्दा यी सम्पूर्ण कुराहरूलाई चाहिँ आज हामी यो भिडियोमा केलाउनेछौँ। र तपाईँ मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ र भिडियोलाई लाइक सेयर गर्नुभएको छैन र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भिडियोलाई लाइक सेयर र च्यानललाई सब्सक्राइब पनि गरिदिनु। सबैभन्दा पहिला हिस्टोरीबाट सुरुवात गरौँ र यो दुईवटा क्लबहरू सबैभन्दा पहिला 1981मा युरोपियन कपमा भिडेका थिए। त्यो समयमा 1-0ले रियल म्याड्रिडले जित हात पारेको र त्यसपछि लिएर अहिलेसम्म यिनीहरू 12 चोटि भिडिसकेका छन्। 12 चोटिमा चाहिँ 7 चोटि चाहिँ रियल म्याड्रिडले जितेको छ भने एकचोटि चाहिँ ड्र भएको छ र 4 चोटि लिभरपुलले जितेको छ। तर पछिल्ला 10 वर्ष जुन 2014 पछिको हिस्टोरीलाई हेर्नुहुन्छ भने लिभरपुलले रियल म्याड्रिडलाई हराउन अति नै गाह्रो भएको थियो, जुन स्ट्रिकलाई चाहिँ पहिलो सिजनमा तोडेको थियो, त्यो पनि किलियन एम्बापेको डेब्यू सिजनमा। जुन चाहिँ 2014 पछिका जुन म्याच हेर्नुहुन्छ भने 9वटा म्याचमा त 7वटा त रियल म्याड्रिडले जितेको थियो, एउटा म्याच मात्र जित्यो जुन चाहिँ पहिलो सिजनको। त्यो हिसाबले गर्दा त्यो हिस्टोरी, त्यो सबै कुरा तोड्ने ती कुराहरूलाई पनि ब्याक गर्नु छ किलियन एम्बापे। अनि त्यसपछि लिएर यिनीहरूको पछिल्लो समयको फर्मको कुरा गर्नुहुन्छ भने पनि रियल म्याड्रिडको कम्पेयरमा लिभरपुल निकै स्ट्रगल गरिरहेको छ र लिभरपुलको स्ट्रगल गर्नको सबैलाई थाहा छ, जुन चाहिँ नयाँ न्यू साइनिङहरू चलेको छैनन्, जुन चाहिँ आर्न स्लटको प्रेसिङले काम गरिरहेको छैन, आर्न स्लटको मिडफिल्डको प्याटर्नले काम गरिरहेको छैन, आर्न स्लटको रेस्ट डिफेन्सले काम गरिरहेको छैन। त्यो हिसाबले गर्दा आर्न स्लट पनि कता न कता क्लुलेस थिए। तर एट the and लास्टमा आएर जब चाहिँ एस्टोन भिल्लासँग 2-0को भिक्ट्री निकाल्यो, त्यसपछि लिभरपुलको फ्यानलाई पनि कतै न कता कन्फिडेन्स देख्छु। त्योभन्दा पहिला रियल म्याड्रिडसँग भिड्दा त पक्कै दोब्बी हान्छ यताउता भनेर लिभरपुलका फ्यानबाट पनि एउटा आशा देखिन्थ्यो, भाइब्स देखिन्थ्यो भने अहिले होइन, हामीले एनफिल्डमा एस्टोन भिल्लालाई हराउन सक्छौँ, एउटा राम्रो फर्ममा भएको टिमलाई हराउन सक्छौँ भने why not Real Madrid भनेर एउटा मतलब हुन्छ नि कन्फिडेन्स बुस्ट भएको छ। अनि त्यसपछि पछिल्ला 5 म्याच हेर्नुहुन्छ भने त 3टा म्याच त लिभरपुलले हारेको छ। 3टा म्याचमा एउटा म्याच चाहिँ अभियसली बी टिम खेलाएको थियो क्रिस्टल प्लेयरसँग र क्रिस्टल प्लेयरसँग त यतिचोटि हारिसक्यो जुन कुरै छोडिदिनु। र त्यसपछि लिएर एउटा म्याच जितेको थियो, त्यो चाहिँ च्याम्पियन लिगको थियो र त्यसपछि अस्ति एस्टन भिल्ला र त्यसपछि अन्य म्याच भने हारेको थियो, एकदमै ओरस्ट हो। या त युनाइटेडसँगको कुरा हेर्नुहोस् या ब्रेन्टफोर्डसँगको कुरा हेर्नुहोस्, नराम्रो तरिकाले हारेको थियो। त्यसपछि लिएर फ्र्याङ्कफर्टसँग 5-1 जितेको थियो र लास्टको एउटा बेस्ट विनिङ लिभरपुलको त्यही मात्र थियो र लिभरपुल एकदमै क्लुलेस भएको थियो जुन चाहिँ क्रिस्टल प्यालेसले 3-0 हराउँदासम्म। त्यसपछि रियल म्याड्रिडको कुरा गर्नुहुन्छ भने अभियसली जाबी अलोन्सोले च्याम्पियन लिगमा 3मा 3 जित निकालेका छन् अनि त्यसपछि लिएर 9वटा म्याच जितेका छन्, एउटा म्याच हारेका छन् लिगमा, टेबलको टपमा छन्, एकदमै बेटर फर्ममा गइरहेको छ, एल क्लासिको पनि जितिसकेका छ। अनि त्यसपछि लिएर यो म्याच खेल्नुभन्दा पहिला चाहिँ भ्यालेन्सियासँग 4-0 हराएको छ। भन्दा बाहिर रहेका भिनिसियस जुनियर त्यस्तै ब्याक भइरहेको छ, जुड बेलिङम त्यस्तै तरिकाले आइरहेको छ। भनेको मतलब रियल म्याड्रिड अति नै फर्म बेटर छ, तर पनि यो एनफिल्डमा हुँदैछ। एनफिल्डको एटमोस्फियर कस्तो हुन्छ र त्यहाँ हुन्छ नि एकदमै एक्सपिरियन्स देखाउनुपर्छ, सबै कुरा हुन्छ। तर रियल म्याड्रिड यस्तो कुरामा चाहिँ माहिरै छ। त्यो हिसाबले गर्दा ओभरअल रूपमा फर्मको कुरा गर्ने हो भने बेटर चाहिँ को छ त रियल म्याड्रिड छ। अनि त्यसपछि को एभाइलेबल हुन्छ, को को एभाइलेबल हुँदैन त्यो बारेमा कुरा गरौँ। र सबैभन्दा पहिला लिभरपुलको साइडबाट कुरा गरौँ र लिभरपुलको पनि इन्जुरी इम्पोर्टेन्ट प्लेयर पनि छन्, जुन कर्टिस जोन्स जसले मिडफिल्डमा अति बवाल गर्थे, जो कर्टिस जोन्स चाहिँ एकदमै डाउटफुल छन् र होप मलाई जहाँसम्म लाग्छ 98% लगभग कर्टिस जोन्स यसमा हुनेवाला छैन। त्यसपछि उनीहरूको main player keeper Alisson Becker पनि हुनेवाला छन्, जो चाहिँ अब नोभेम्बरको लास्टतिर आउने भन्ने कुरा छ, त्यो हिसाबले गर्दा यो फिक्सरमा हुनेवाला छैन। त्यसपछि जियोभानी लियोनी पनि यसमा हुनेवाला छैन र त्यसपछि पनि यो फिक्सरमा हुनेवाला छैन। त्यसपछि स्टेफन हुनेवाला छैन। त्यसपछि एउटा इम्पोर्टेन्ट एलेक्जेन्डर इसाक पनि हुने छैन, जुन एलेक्जेन्डर इसाक लिभरपुलमा आएदेखि सिन्कुको दुई बनाएको छैनन् क्या, लिभरपुलमा अहिलेसम्म चलेका छैनन्, चल्न टाइम लाग्ला, तर जुन तरिकाले हामीले उनलाई न्युक्यासलमा देखाएको थियो त्यो त 0% पनि आएको छैन। तर यस्तो इम्पोर्टेन्ट फिक्सरमा उनले पनि यो म्याच गुमाउँदैछन्। त्यसपछि रियल म्याड्रिडको साइडबाट कुरा गर्नु भने डेभिड अलाबा हुने छैन, एन्टोनी रुडिगर हुने छैन र डेनी कार्भाहाल हुने छैन। यी प्लेयर चाहिँ एभाइलेबल हुने भएनन्, यिनी प्लेयरहरू इन्जोर्ड छन्। भनेपछि स्टार्टिङ 11 चाहिँ के हुन्छ त त्यो बारेमा कुरा गरौँ। स्टार्टिङ 11मा सबैभन्दा पहिला लिभरपुलको साइडबाट कुरा गरौँ। लिभरपुलको साइडमा अब फुल ब्याकमा को स्टार्ट गराउने भन्ने कुरा चाहिँ मेन कन्सर्नको कुरा रहन्छ, जहाँ अझ राइट ब्याकमा जुन डोमिनिक सोमासेलाईलाई पछाडि झार्ने कि अथवा फ्लोरिन उइजलाई चाहिँ के गर्ने बेन्चमा राख्ने भन्ने यो दुईटा कुरा चाहिँ आन्सरले सोच्नुपर्ने छ। तर अस्तिको म्याचमा जसरी चाहिँ उनले फ्लोरिन उइजलाई चाहिँ रेस्ट दिएका थिए, इम्पोर्टेन्ट फिक्चरमा चाहिँ फ्लोरिन उइजलाई स्टार्ट गराउँछन् कि जस्तो लाग्छ। त्यो हिसाबले गर्दा डोमिनिक सोमासेलाई चाहिँ राइट ब्याकमा आउँछन् भन्ने चाहिँ मेरो लाग्छ। यदि डोमिनिक सोमासेलाई नम्बर 10मा दिए भनेपछि चाहिँ त्यहाँनिर चाहिँ यहाँनिर आउनेवाला छन्, बार्डली चाहिँ आउनेवाला छन्। र त्यसपछि लिएर डिफेन्सिभ डुओको कुरा गर्ने हो भने भर्जिल भ्यान्डाइक र कोनाटे हुनेछन् र त्यसपछि लिएर लेफ्ट ब्याकमा रोबर्टसन हुन्छ कि कर्केज हुन्छ भन्ने छ। र मलाई जहाँसम्म लाग्छ अस्तिको म्याचमा पनि उसलाई रेस्ट दिएको छ, त्यो हिसाबले गर्दा पनि कर्केज हुनेछ र कर्केजले त्योभन्दा पहिला पनि म्याचमा पनि बेटर गरेको थियो। र त्यसपछि लिएर अर्को गोलकिपरमा चाहिँ हुनेछन् मोहम्मद दासी र मोहम्मद दासीले अस्ति एस्टन भिल्लाको अगेन्स्टमा चाहिँ एकदमै बवाल पर्फर्मेन्स देखाएको थियो। त्यसपछि मिडफिल्डमा को हुनेछन् त ग्रामेनबर्ग र त्यसपछि लिएर म्याकालिस्टर चाहिँ हुन सक्छन् भन्ने मेरो अपेक्षा छ। त्यसपछि लिएर राइट फ्ल्याङ्कमा चाहिँ मोहम्मद साला हुनेछन् भने लेफ्ट फ्ल्याङ्कमा कौडी क्यापको हुनेछन् भने नम्बर 10मा चाहिँ फ्लोरिन उइज हुनेछन् र त्यसपछि सेन्टर फरवर्ड हुगो इकेटिके हुनेछन्। र फ्लोरिन उइज र सोमसलाईको यो पोजिसनको बारेमा मैले अघि पनि भनिहालेँ। अब फ्लोरिन उइजलाई ड्रप गर्यो भनेपछि डोमिनिक सोमसलाई यहाँ आएर यहाँ चाहिँ ब्याडली स्टार्ट गर्छ, नत्र भन्ने हो भने मलाई जहाँसम्म लाग्छ फ्लोरिन उइजलाई नम्बर 10मा स्टार्ट गराएर डोमिनिक सोमसलाई चाहिँ राइट ब्याकमा गराउँछ जस्तो मलाई लाग्छ। त्यसपछि रियल म्याड्रिडको स्टार्टिङ 11 के रहनेछ त त्यो बारेमा कुरा गरौँ। रियल म्याड्रिडमा सबैभन्दा दुविधाको विषय र सबैको क्युरियस विषय भनेकै मलाई जहाँसम्म लाग्छ राइट ब्याक, किनकि ट्रेन्ट एलेक्जेन्डर आर्नल्ड जसको लागि अति इम्पोर्टेन्ट म्याच हो। यो म्याचमा हुन्छ नि कसरी चाहिँ जफाफ दिने, कसरी चाहिँ आफ्नो फ्यानलाई रिझाउने भन्ने कुरा ट्रेन्टलाई छ। त्यो हिसाबले गर्दा ट्रेन्टलाई चाहिँ स्टार्टिङ 11मा आएको हेर्ने रहर सबैको थियो, तर ट्रेन्ट इन्जुरीबाट आएदेखि खेल्नै पाएको छ। स्टार्टिङ 11को परको कुरा गर्नु भ्यालेन्सियासँग त स्टार्टिङ 11मा आउँछन् होला भन्ने एउटा अपेक्षा थियो। अनि त्यसपछि लिएर डेनी कार्भाहाल गइसकेपछि पक्कै पनि ट्रेन्टले नै ठाउँ पाउँछन् होला भन्ने थियो। तर भालभर्देले जुन कुरा गरिरहेको छन् त्यो हिसाबले गर्दा ट्रेन्टले स्टार्टिङ 11मा यस्तो इम्पोर्टेन्ट फिक्सरमा जाबी अलोन्सोले देला जस्तो भने लाग्दैन। त्यो हिसाबले गर्दा पनि मलाई जहाँसम्म लाग्छ भालभर्दे नै स्टार्ट गराउँछ कि राइट ब्याकमा जस्तो लाग्छ। र यदि ट्रेन्टलाई ल्यायो भने पनि 60 मिनट पछाडि चाहिँ ल्याउँछ जस्तो लाग्छ सेकेन्ड हाफ। अनि त्यसपछि डिफेन्सिभ डुओको कुरा गरौँ, मिलिटाउ र डिन हाउसेन हुनेवाला छन्। र त्यसपछि लेफ्ट ब्याकमा हाम्रो none other than Alvaro Carreras, जसले यति टप फर्म देखाइरहेको छ र यसलाई ड्रप गर्ने कुरा नै हुँदैन। त्यसपछि लिएर गोलकिपर हाम्रो कौट्रिज हुनेछ। त्यसपछि हाम्रो मिडफिल्डमा कुरा गर्ने हो भने चुवामेनी, कामाभिङ्गा हुनेछन्। अभियसली चुवामेनीले जुन तरिकाले डिफेन्सिभ वर्क रेट देखाउँछ र कामाभिङ्गाले फ्री स्पेस बनाएर जुड बेलिङम अनि त्यसपछि भिनिसियस जुनियर र किलियन एम्बापेलाई पास फाल्छ, त्यो हिसाबले गर्दा मलाई जहाँसम्म लाग्छ जुन तरिकाले हामीले एल क्लासिकोमा ल्याएको थियो त्यही तरिकाको चाहिँ मिडफिल्ड हुन्छ जस्तो लाग्छ। अनि त्यसपछि लिएर राइट फ्ल्याङ्कमा को हुन्छ भन्ने कुरा छ, आर्दा गुलर कि मस्तुतानो कि प्राइम डियाज भन्ने छ। तर मस्तुतानोको पनि इन्जोर्ड देखेको कारणले गर्दा सायदै यो म्याचमा हामीले उनलाई देख्न पाउने छैन। त्यो हिसाबले गर्दा मलाई जहाँसम्म लाग्छ राइट फ्ल्याङ्कमा चाहिँ के अरे जुड बेलिङम र आर्दा गुलर मध्ये एउटा गराउँछ र यो दुईवटा प्लेयर स्टार्टिङ इलेभेनमा आउनेछ, एउटा अट्याकिङमा आउँछ, एउटा राइट फ्ल्याङ्कमा आउनेवाला छ। त्यसपछि भिनिसियस जुनियर चाहिँ हाम्रो लेफ्ट फ्ल्याङ्कमा आउनेछ भने none other than Kylian Mbappe, जो चाहिँ रिभेन्ज मोडमा छन् र अहिले कसलाई उल्टो पार्ने भन्ने उनको जिम्मा छ। त्यो हिसाबले गर्दा किलियन एम्बापे चाहिँ स्ट्राइकरमा आउनेछ। र रियल म्याड्रिडको र लिभरपुलको स्टार्टिङ इलेभेन पनि बुझ्नुभयो। र त्यसपछि लिएर अब कुरा गरौँ लिभरपुलको र रियल म्याड्रिडको म्याचमा चाहिँ कसको कसको लागि इम्पोर्टेन्ट रहनेछ र रियल म्याड्रिडले के गर्नुपर्नेछ। रियल म्याड्रिडले यदि यो म्याच जित्नुपर्नेछ भने जुन तरिकाले बार्सेलोनाले चाहिँ मिडफिल्ड आइसोलेटेड गरेको थियो त्यसरी नै मिडफिल्ड आइसोलेट गर्नुपर्छ। नत्र भन्ने हो भने लिभरपुलको न त रेस्ट डिफेन्स चलिरहेको छ, न त फुल ब्याक चलिरहेको छ, न त अट्याकिङ नै चलिरहेको छ। जहाँ रेस्ट डिफेन्सको कुरा गर्ने हो भने भर्जिल भ्यान डाइक र कोनाटेको फर्म अप्स एन्ड डाउन भइरहेको छ। भर्जिल भ्यान डाइकले त केही हदसम्म बेटर गरिरहेको छन् र कोनाटेबाट back to back minor mistake भइरहेको छ। जुन च्याम्पियन लिगकै कुरा गर्नुहुन्छ भने 8वटा गोल हानेको छ, 8वटामा 4 गोल खाएको छ है। त्यो 8वटा गोलमा पनि 5वटा त एउटै टिमलाई हानेको, फ्र्याङ्कफर्टलाई हानेको भनेको मतलब उनीहरूको डिफेन्सको रेस्ट डिफेन्स जुन तरिकाले उनको बल रिकभरी यसमा चाहिँ एकदमै ऊ छ। यो जुन डिफेन्स अहिले हालत छ, जुन तरिकाले लिभरपुलले डिफेन्सिभ स्ट्रगल गरिरहेको छ, त्यो हिसाबले गर्दा त मलाई लाग्छ कि Kylian Mbappe, Vinicius Junior, Jude बेलिङमको अट्याकिङलाई चाहिँ यिनीहरूले रोक्न सक्लान् जस्तो मलाई लाग्दैन। कोनाटेको जुन तरिकाको फर्म चलिरहेको छ त्यो हिसाबले गर्दा मलाई लाग्दैन कि डिफेन्समा हामीले डराउनुपर्छ र डिफेन्समा धेरै गर्नुपर्छ भनेर। अनि त्यसपछि र फुल ब्याकको कुरा मैले अघि भनिहालेँ, डोमिनिक सोबोस्लाई केही हदसम्म बेटर छन्। जुन कर्केजको कुरा गर्नुहुन्छ भने कर्केजलाई त काँचै खाइदिन्छ त हो, मलाई लाग्छ कि काँचै खाइदिन्छ भनेर होइन। त्यो भएर चाहिँ केही हदसम्म चाहिँ मलाई लाग्छ डिफेन्समा चाहिँ तोड्न सक्ने जुन चाहिँ रियल म्याड्रिडको प्रेसिङ छ त्यो हिसाबले गर्दा ओपन अप गर्न सक्छ जस्तो लाग्छ। र अस्ति पनि एस्टन भिल्लासँग हेर्नुहुन्छ भने सेकेन्ड हाफमा त ओपन अप भएको हो नि, भएको होइन र बारम्बार खुल्छ। त्यो हिसाबले गर्दा प्रेसिङ र हाम्रो उसले गर्दा मलाई खुल्छ जस्तो लाग्छ। जुन तरिकाको अस्ति बार्सासँग हामीले जे गरेका थियौँ त्यो हिसाबले हामीले यदि प्रेसिङ गर्न सक्यौँ त्यो गर्न सक्यौँ भने। अनि त्यसपछि मिडफिल्डमा चाहिँ जुन मैले भने डोमिनिक सोबोस्लाई म्याकालिस्टर एट अ ग्राभेनबर्ग वर्क गर्नु, ग्राभेनबर्ग पनि जुन तरिकाले मिडफिल्डमा टेम्पो ल्याउँछन्, गेमको टेम्पो इन्टेन्सिटी बढाउँछन्, त्यो हिसाबले गर्दा अति नै क्रुसियल प्लेयर भनेका मलाई जहाँसम्म लाग्छ लिभरपुलको साइडबाट यी तिनवटा हुन्छन्। नत्र तपाईँले मोहम्मद सालाको कुरा गर्नु भने त्यति फर्ममा छैन, जुन चाहिँ मोहम्मद सालाको अगेन्स्टमा को खेल्दैछ करेरा, अस्ति करेराले लमिन यामाललाई गरे होइन र पछिल्लो समय अल्भारो करेरा यस्तो फर्ममा छ, त्यो हिसाबले गर्दा केही हदसम्म मोहम्मद सालालाई रोक्न सक्छ। त्यो हिसाबले गर्दा जस्ट मिडफिल्डमा पनि तिनजना प्लेयर म्याकालिस्टर, ग्राभेनबर्ग र मोहम्मद सालालाई चाहिँ रोक्न सक्नु पर्यो। त्यो हिसाबले गऱ्यो भने रियल म्याड्रिडले केही हदसम्म बेटर गर्न सक्छ। त्यसपछि लिएर लिभरपुलको एउटा प्रेसिङ पनि एकदमै ऊ छ क्या, प्रेसिङलाई पनि हामीले तोड्न सक्नेछ, किनभने उनीहरूको मिडफिल्ड प्रेसिङ हुन्छ र उनीहरूको माथि कौडी ग्यापको कुरा गर्नु या मोहम्मद सालाको कुरा गर्नु, के अरे फ्लोरिन विचको कुरा गर्नु, हुगो इकिटेको कुरा गर्नु, यी प्लेयरबाट प्रेसिङ प्रोपर हुन सकेको छैन। अनि मिडफिल्ड चढ्दाखेरि चाहिँ अभियसली डिफेन्स खाली हुन्छ। त्यो हिसाबले गर्दा ट्याक्टिकल्ली पनि बिट हुन सक्ने टिम लाग्छ अहिले चाहिँ। त्यो पनि अब हेरौँ, लिभरपुललाई एनफिल्डमा हामीले कमजोर सोच्नु एउटा गलत हो, किन भनेपछि जे पनि हुनसक्छ। त्यसपछि अब पालो रहन्छ प्रेडिक्सन, के हुन्छ त भन्ने कुरा सबैको क्युरियस छ र म भित्र रहेको भूत र अहिलेको फर्म अनि जुन प्लेयरको अघि कुरा गरेको प्लेयर एभाइलेबल हुन्छ, स्टार्टिङ इलेभेनमा को आउँछ भन्नेको आधारमा चाहिँ म भन्नेवाला छु। र एट the end मैले भने नि 10 वर्षको हिस्टोरी हेर्नुहुन्छ भने पनि जहाँ चाहिँ 9 चोटिमा 7 चोटि त रियल म्याड्रिडले जितेको छ, एकचोटि ड्र भएको छ भने ड्र हुने चान्सेस नै छैन, ड्र हुने एकदमै फ्यु चान्सेस छ, भनेको मतलब जित हार हुन्छ। अनि त्यसपछि लिएर फर्मको कुरा गर्ने हो भने अभियसली रियल म्याड्रिड बेटर छ र रियल म्याड्रिडका मलाई भने नि हामीले यो सिजनमा एउटा म्याच एथलेटिको म्याड्रिड बाहेक अरूसँग हारेको छैन। एथलेटिको म्याड्रिडसँग हार्ने कुरा एथलेटिको म्याड्रिड हराम बल खेल्थ्यो। अनि त्यसपछि जुड बेलिङम हामीलाई बक्स प्रेजेन्स चाहिएको थियो र भर्खर आएको थियो र त्यो हिसाबले गर्दा जुड बेलिङमको पर्फर्मेन्स आएको थिएन र आजको म्याचमा यो जुड बेलिङम अति नै क्रुसियल बन्न सक्छ। That's why मलाई जहाँसम्म लाग्छ यो म्याच एकदमै टाइट फ्यु हुन्छ र एक गोल हामी पनि कन्सिड गर्छौँ र रियल म्याड्रिड चाहिँ 2 गोल हान्छ र 2-1 को कहानी हुन्छ जस्तो लाग्छ। र तपाईँको प्रेडिक्सन के छ त्यो चाहिँ कमेन्टमा गएर कमेन्ट गर्नुहोला। र यसै गरी युसिएलको अर्को एउटा बवाल म्याच बायर्न म्युनिक र पिएसजी हुनेवाला छ र पिएसजीको लिगमा जस्तो भए पनि युसिएलमा बेटर गर्छ, जुन चाहिँ ब्याकअप पनि राखेको छ होइन लुइस एनरिकेले। अनि त्यसपछि लिएर बायर्न म्युनिक भने अति फर्ममा छ। त्यो हिसाबले गर्दा मलाई जहाँसम्म लाग्छ लिभरपुल र Real Madrid as a Liverpool fan र रियल म्याड्रिड फ्यानलाई त अभियसली एकदमै क्रुसियल म्याच यही नै हुन्छ। But as a football fan भएर राम्रो एउटा ड्रामेटिक म्याच हेर्न चाहनुहुन्छ भने दुईवटा मोबाइल राखेर बायर्न म्युनिक र पिएसजीको म्याच पनि हेर्नुहोला। र यो फिक्सरमा चाहिँ मलाई लाग्छ बायर्न म्युनिकले पिएसजीलाई बिट गर्छ कि जस्तो मलाई लाग्छ र यो म्याचको पनि एकदमै टाइट स्कोर हुनेछ 2-3 है। अनि तपाईँको यसको म्याचको प्रेडिक्सन के छ त्यो पनि कमेन्टमा गएर कमेन्ट। Thank you.